हाम्रो गाउँठाउँ चाहिँ यस्तो छ क्या अरे, सरर त्यहाँ खोरे डालो खोरे पोल्दै रहेछ, माथि देउराली, ऊ माथिको चाहिँ माङ्सीमा डाँडा, यता ए यता हुँदै पुरा तुवालो लागेर चाहिँ यस्तो छ क्या अरे। तल माछे पोखरी, घर अगाडि रोड। अहिले गाडी आयो भने धुवा धुलो उडाएर कुद्छ, त्यस गाडी टन्नै यस्तो छ क्यारे मेरो अवस्था चाहिँ। अहिले गाउँमा आएर चाहिँ पुरा खत्तम भइसक्यो है। अब हामी चाहिँ बाख्रालाई, अब बाख्रा र भेडालाई घाँस काट्न जान आँटेको यो। हाम्रो चाहिँ यो बाख्राको खोर भयो तपाईँको, बाख्रा भेडा खोर। यहाँ चारवटा साँडा आउँछ घरे, गतिलो गतिलो। अनि तिनीहरूलाई बिहान बिहान घाँस दिनुपर्छ। यहाँनिर डोकोहरू छ। मेरो मम्मी हुनुहुन्छ यहाँ। कुखुरा फेरि हिजो मम्मीले उठाएर ल्याउनु भएको पुरै। हाम्रो यो फेरि नाम आइजा, कुकुरको नाम आइजा, आइजा। ओ पुसार हल्लाउँछ यसरी आइजा भन्दाखेरि। ए कुखुराहरू फेरि यहाँ सरर छ हाम्रो। ल साथी हो, पछि चाहियो भने कन्ट्याक्ट गर्नुहोला। यहाँ हाम्रो एउटा एक्स्ट्रा किचन छ घरको सानो। मासु चाहिँ अनि के मम्मी यो अनि किन हल्लेको यो? खाँदैन होला, भरे पोली खाने हो म। यो के को पिठो नि यो? बाख्रालाई? यो चाहिँ सातु, यहाँनिर यो टिमुर, यो खानाको पर ऊ। यो हाम्रो किचन, एउटा किचन यहाँ पनि छ, तालामुनि पनि किचन छ साथी हो। ल जाऊँ मामा, यहाँबाट हुँदै हामी जाने अब जङ्गलतिर घाँस काट्न। अब हामी तपाईँहरूलाई जङ्गल गएको बाटो देखाउने, अनि जङ्गलमा घाँस काटेको देखाउने, अनि त्यस पछाडि सर्लक्कै घाँस बोकेर आएको सबै म आजको भिडियो तपाईँहरूलाई देखाउने छु है त साथी हो। अब यो चाहिँ यहाँ हाम्रो दाउरा चाङ भयो है, दुई ठाउँ त्यहाँ पनि छ दाउरा, त्यहाँ पनि छ दाउरा। यो चाहिँ माथिबाट हाम्रो घर, यहाँ हाम्रो बाख्राहरू भयो। यसले चाहिँ हिजो अस्तिको दिन बच्चा जन्मेको छ। यो चाहिँ हाम्रो काली केटी हो। अनि यो हाम्रो फेरि यसलाई चाहिँ हामीले फेरि बिउ राख्ने भन्ने सोचेका छौँ। यो चाहिँ केटा हो। यो चाहिँ अहिले मजाको बोका परेको छ, कालो र सेतो बाख्रा भएर यहाँ खोरभरि। त्यही भएर अहिले चाहिँ यहाँ बाख्राले एउटा नयाँ रूप लिएर आएको छ केटोले। त्यही भएर यसलाई चाहिँ बोका राख्ने हामीले सल्लाह गरेका छौँ। यो पनि साँझ बिहान भएर बस्या छ। यो हामीले यसलाई बिहान बिहानै यहाँ कुँडो खुवाउने यो भाँडो हो बाख्राको, यो पनि हो। यहाँ हाम्रो बाख्रा खोर। अनि सानो बाबुहरूलाई चाहिँ हामीले यो भित्र राख्छौँ, बच्चाहरूलाई, चारवटा बच्चाहरू यो भित्र अट्छ। अनि अब यो दुईवटा भयो, यो दुईले पनि जन्मिसकेपछि फेरि यसको पनि दुईवटा नै आउँछ होला, चारवटा। अब यहाँको ठुलो भइसकेपछि हामी यहाँ खोरमा राख्छौँ, या त केही बेर यिनीहरूलाई चाहिँ हामीले तलै घरमै लाने गरेको छ अहिले चाहिँ, सानो भएको कारणले गर्दाखेरि। अब यसले पनि जन्मिसकेपछि तलै जान्छ। यहाँ हाम्रो घर अगाडि स्कुल पनि छ, स्कुल। अनि यहाँ पुरा मलहरू यहाँ यस्तो छ। यो मल हामीले पुरै बेचिसक्यौँ। मल चाहिँ यो यसरी थाक लगाएर बसेको छ टक्क है। यहाँ यो बाख्राको पिसाबले गर्दाखेरि हेर्नु न यो जङ्गल। यो चाहिँ पर हाम्रो स्कुल हो। मकालो हिमाल उता छ, आज खुल्या छैन, नभए त देखाउने थिएँ। मम्मी आउँदै हुनुहुन्छ बाख्रालाई घाँस काट्न जानलाई। मलाई चाहिँ खुर्मी यो, आज मैले यो खुर्मीले घाँस काट्ने हो। हाम्रो गाउँतिर चाहिँ यसलाई खुर्मी भन्छ साथी हो। यो चाहिँ म त काटिहाल्छु नि लामा, कप्पै गयो त यसरी। नाम्लो खोइ त मम्मी? लु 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 लु, जम जम जम। कस्तो राम्रो छ क्या यताको मौसमहरू, चराचुरुङ्गी कराइरहेछ सर साथी हो। यहाँ हाम्रो गाउँठाउँ चाहिँ यस्तो छ, गाउँठाउँ यस्तो छ, दामी छ है, सरर परेको गाउँठाउँ नै खतरा हो नि हामी।
अब हामी छट्ट जाने हो माथि नै। माथि चाहिँ त्यो टावर छ, यसकै छेउमा चाहिँ गुम्बा पनि छ। त्यो टावरको छेउमा हाम्रो गुम्बा। बाटो बाटो मान्छेहरू जाने आउने भइरहेछ। अनि यसलाई चाहिँ कप्ताने भन्छ। यो ठाउँ नै एकदम सुन्दर छ है। ठुलो ठुलो ट्रकहरू ल, आम्मामामामामामा बाटो हेर ल, बफ्रे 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 बफ्रे। अनि यस्तो भएपछि त धुलो त सबै घरभित्र सरेर जान्छ नि त। मामामामामा फट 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 यस्तो छ हालत आप्पै। अनि यो बाटोमाथि घर बनाउनु त साह्रै खतम रहेछ नि मम्मी, हेर। पै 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 हो छट। अनि धुलोले त अनि कपाल त ट्याम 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 भइरहेछ नि मेरो त, ट्याम ट्याम भइरहेछ जति नुहाए पनि। काम छैन, कामै छैन धुलोले त। राम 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 थोट। हाम्रो फेरि कालीले काली र पाङ्ग्रे पाठा जन्माछ छिरबिरे। मम्मीले पानी खुवाउँदै हुनुहुन्छ बाख्रालाई। यो अनि यो बोका चाहिँ हाम्रो बिउ राख्ने भन्यो भने त मम्मी यो छिरबिरे
आगुन परागुन आउँछ त यत्रो
अब कलर फेर्नु पर्यो होइन त। सेतो र कालो बढी भयो है, सेतो र कालो छ हाम्रो बाख्राहरू। अनि पैसा आज बिहान भइरहेछ नि त्यो बाख्रा त जन्मियो, आज र भोलिमा जन्मिन्छ होला है, आजै जन्मिन्छ होला है सायद।
अझै बिहान होला है।
हामी घाँस काटेर आउँदाखेरि अब घाँस दिने हो यहाँ मामाले। अनि यो हाम्रो खैरो पनि छ, सेतो र कालो नि छ। अब यस पटक चाहिँ एकदम डिफ्रेन्ट खालको पाठा जन्मेको कारणले गर्दाखेरि यो चाहिँ हाम्रो हुर्क्यो भने यो मजाको बोका हुन्छ। बोका ए बोका ए बोका ए बोका, खै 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 तेरो गेडा
पानी पाउँछ होला नि त्यहाँ।
खै नि तेरो गेडा हेरौँ। ए गतिलै रहेछ नि त, झुन्डेको रहेछ खै। एमे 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 आमाले भक्क हान्छ मलाई अहिले। काली यसको चाहिँ फेरि अलिकति यहाँ कानमा आएछ सेतो। खै खै टोक्लास मुला त्यहाँ नानीलाई। मामाले बाख्रालाई घाँस झुन्डाइदिँदै हुनुहुन्छ।
यता पऱ्यो दुईपट्टि। उता अर्को लिएन घाँस, अर्को लिएन।
मम्मी र मामाको काम बाख्रालाई घाँस झुन्ड्याउने।
त्यो झरिरहेको थियो घाँस।
यसले घाँसको मुठो अनि खाएन रहेछ त्यो भुइँको त। अनि खेलेको हेर न यिनीहरू। आमामामा।
त्यत्रो छ
ल है साथीहरू, म चाहिँ नेपाल आइसकेको अवस्था 2 हप्ता जति भइसक्यो नेपाल आएको, घर आएको। अब म चाहिँ मम्मीहरूसँग घाँस काट्नलाई जाने बाख्रालाई। यो चाहिँ हाम्रो बाख्रा खोर भयो है। यो चित्रा, अझै पनि चित्राको चलन छ। यो चाहिँ हाम्रो गाउँघरतिरको घरहरू हो। साग धेर भएर यहाँ गुन्द्रुक सुकाउनलाई त्यहाँनिर साग सुकाएको अवस्था। अनि यो हाम्रो गाउँको स्कुल, हाम्रो घाँस राख्ने त्यहाँनिर छाजन, हाम्रो हजुरबालाई बाको नाममा चाहिँ हाम्रो मम्मी र बुवाले बनाउनु भएको यो बिसाउना नाम्लो यहाँनिर रहेछ एउटा। यो चाहिँ हाम्रो मम्मी र बुवाले बनाउनु भएको बिसाउना। यो चाहिँ हाम्रो गाउँको स्कुल, कप्दानेको स्कुल, एकदम सोलिड छ, सुपर छ। यो ढोका लगाइदियो होइन मम्मी? गाउँघरको घर चाहिँ यस्तो हुन्छ क्यारे, सरर गुराँस फुलेछ पर। अनि यहाँबाट जाने हो हामी। यो तल पोखरी छ। पहिला चाहिँ एकदम राम्रो बाटो थियो, अहिले भत्किसकेको छ। यो बार बन्देज पनि राम्रो गरेको छ स्कुललाई चाहिँ। बनमारा फुलिसकेछ, के निगाला पनि फुलिसकेको छ। जङ्गल, ठुलो जङ्गल छ कप्दानेको आसपासमा। पोखरी यो तलको। यो निगाला फुलेर त यस्तो भएछ नि त। अनि यो चलाएको भए हुने नि है मम्मी, काटेर।
दिँदैन अब।
हाँ,
यिनीहरू सम्म भएकोले मात्रै दिन्छ त।
सम्म भएकोले मात्रै।
त्यो संस्था भएर पनि दिन्छ, म संस्थामा छैन।
ए हामी छैन यसमा।
छैन।
यो चाहिँ यो कप्दाने पोखरी है। ल यो चाहिँ कप्दाने पोखरी पहिला त धेरै राम्रो बनाएको थियो, अहिले चाहिँ यस्तो यो कलरहरू गइसकेछ, बाटो यस्तो छ दामी। पहिला त यो धेरै राम्रो थियो नयाँ हुँदाखेरि त, अहिले चाहिँ यस्तो छ अवस्था। हामी चाहिँ मम्मी मामा हामी जाँदै हो यता घुम्दै, यो यतादेखिको यो माथिदेखिको लिएर पुरा यो पोखरी हो। यो राम्रो छ कप्दाने पोखरी पनि, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ साथी हो। हाम्रो गाउँठाउँको यो पुरानो यो पोखरी हो। यो चाहिँ अहिलेसम्म केही पनि भएको छैन, अरू चाहिँ म्याक्सिमम् लगभग लगभग सुकिसकेको अवस्था, तर सबैले यसरी बारेर सबैलाई बारेर राखेको छ।
यहाँ वाइफाई पैसा हाल्दैन क्या अरे?
यहाँ चाहिँ हाम्रो मन्दिरहरू देउता थानहरू छ।
वाइफाई नै देखाउँदैन।
यहाँ चाहिँ अनि टमाटर पनि रोपेको छ, यस्तो छ।
पालिकाले हाल्ने हो नि।
अहिले त पोखरी सुकेर यस्तो छ क्यारे, पुरा हिलै हिलो। चराहरू त्यहाँ मन्दिर, यो सिंहदेवी मन्दिर हो यो चाहिँ। यहाँ जराए पनि छ। यो चाहिँ यसको निकासा हो होइन मम्मी?
अँ जाने।
यो टमाटर यो चाहिँ निकासा हो, तर खासै यो निकासासम्म बग्ने पानी छैन है यहाँ।
पछि बर्खा हुन्छ।
यहाँनिर यसरी फुलहरू रोपेको यो होइन। यो त फ्याउरो जस्तो छ त, के हो यो? के हो यो फ्याउरो? अनि हरिण यस्तो हुन्छ त, यस्तो मोटो खुट्टा भएको? यो त फ्याउरो जस्तो छ त, कान सान अनि खोइ सिङहरू हरिणको। अनि ए यो चाहिँ पोथी अरे, भाले चाहिँ ऊ पर छ। ल है यो चाहिँ कप्दानेको पोखरी है। यस्तो राम्रो वन जङ्गल छ हाम्रो कप्दाने पोखरीको सर गएर। अनि यहाँनिर यो पूजा सबै मजाले बार बन्देज गरेको छ। अब आइसकेपछि यसो अलिकति देखाउँ न साथीहरूलाई होइन। अब यो चाहिँ कुखुरा बाख्रा साख्रा काटेर पोली खाने ठाउँ होइन मम्मी?
अँ
यहाँ फेरि यस्तो राम्रो सुविधा दिएको छ कि फ्री वाइफाई।
दिएको त छैन अहिले त।
ल यो चाहिँ सिंहदेवी है। ल सिंहदेवी, यो चाहिँ सिंह भाले र पोथी होला होइन। यो सिंह चाहिँ छैन है, डाउट नै छैन, पुरा सिंहै सिंह छ, दायाँ बायाँ नै। जय विश्व। यस्तो छ सर यो पोखरी भयो। यो जाने फुलबाती चढाउने ठाउँहरू यो यसरी। अनि ल उहाँ चाहिँ ऊ जराए, ए दुईवटा जराए राखेर छ भाले र पोथी। यो चाहिँ भाले खुट्टा ठुलो भयो नि त, अनि सिलिक सिलिक पो हुन्छ त भाले र पोथी जराइहरूको त। ल यो चाहिँ जराए भयो, यो चाहिँ जराए, यो घाँस बोक्ने नाम्लो मेरो यस्तो जराए भयो। त्यहाँ वाइफाई पनि छ त्यो। यहाँनिर एकदम व्यवस्था छ नि, फोहोरहरू गर्न मनाइ छ, डोकोमा फोहोर राख्ने हो। त्यहाँ वाइफाई छ, तपाईँहरू आउनुभयो भने यहाँ वाइफाई मजाले चल्छ, वाइफाई चलाउन सक्नुहुन्छ। अनि वाइफाई चाहिँ यहाँनिर राख्दै, यो चाहिँ बिसाउने ठाउँ हो, पानीहरू परेको बेलामा यहाँनिर बस्ने, नास्ता पानी गर्ने। यो चाहिँ वाइफाई, यहाँ वाइफाई पनि छ, यस्तो व्यवस्थित गरिदिएको छ क्यारे। यो चाहिँ कप्ताने पोखरी है। कप्ताने पोखरी चाहिँ अलि राम्रैसँगले खिचौँ न। अब हामी यता हुँदै सर गएर यो माथिल्लो बाटो गएर जङ्गल हुँदै घाँस काट्न जाने। ल ऊ धारा पनि छ माथि, धाराको पनि व्यवस्था गरेको छ। यहाँ सबै कुरोको एभाइलेबल छ क्यारे है। यहाँ चाहिँ धारा पनि छ, पानी आउँछ यहाँनिर। यो पूजापाठहरू गर्दाखेरि यसै नर्मल्ली आउँदा पनि तपाईँहरूले पानी चाहिँ पिउन सक्नुहुन्छ, त्यहाँ पानी पनि छ। अनि यहाँनिर फेरि यतापट्टि ठुलो ग्राउन्ड छ, फुटबल ग्राउन्ड, भलिबल ग्राउन्ड। अनि हिरक पार्क भन्ने पनि यही एरियामा पर्छ है। यहाँनिर ठुलो ऊ छ, त्यो तपाईँहरूलाई म एकछिनमा देखाउँछु।
साना छन् मेरा घर र बस्ती, तर ठूला छन् मेरा हृदय। बहुमूल्य त के छ र मसँग, छ अमूल्य मानवताको उदय। घरै घर बीचको त्यो शहरमा कतै तिमी पो हरायो कि? ठूला ठूला सपना बोकी जिन्दगीसँग रम्न पो डरायो कि? तिमी बाहिरको सुख त सुख होइन, सुविधा हो। सुख त विचित्र छ, यो त तिम्रो मनभित्र छ।
साथी हो, मैले मम्मीलाई मोबाइल ल्याइदिएको, खुसीले दङ्ग भएर यहाँ बाई मात्रा र साई मात्रा खोज्या खोज्यै छ, नेपाली इङ्ग्लिस लेख्ने छ कि छैन भनेर किबोर्ड चला चलाइ छ। अब घाँस काट्ने, बाख्रा हेर्ने, भेडा गोठालालाई एउटा मोबाइल ल्याइदिएको। चियाबारी हेर यहाँ, चियाबारी जङ्गलभित्र, अरू ठाउँ हुनु नि चियाको कति भ्यालु हुन्थ्यो होला, यहाँनिर केही छैन। मम्मीलाई एउटा मोबाइल ल्याइदिएको, खै मम्मी मोबाइल देखाउनु त तपाईँको। ऊ फोन पनि आइसक्यो ऊ, लु मोबाइलमा हेर निङ्गाला फुलेर साथी हो यहाँ पुरा। हामी यस्तो ठाउँमा छौँ क्यारे, यो चियाबारी हो, घाँस बोक्नलाई नाम्लो, खुर्मी चाहिँ मामाले बोक्नु भएको छ उहाँ। दुई दुईवटा चिया चाहिँ पुरा हुर्किसकेको छ है मामा, चिया त फुलेर। ऊ मम्मीलाई मैले खतरा फोन ल्याइदिएको छु नि, फेरि एज भएको पुरा यता यता एज भएको चलाउनलाई त सोलिड छ नि। अनि लिनु मम्मी, कस्तो लागिरहेछ त मम्मी नयाँ मोबाइल खेलाउन पाउँदा?
खुसी लागिरहेछ मेरो साथी,
मजा आइरहेछ है। राम्रो राम्रो मुस्कानै कडा सीता घलेको फेरि। ल यो चाहिँ कप्दानेको एकदम यो खत्रै ठाउँ हो, यो चाहिँ फुटबल ग्राउन्ड हो। यो चाहिँ फ्युचरमा एकदम ए रङ्गशाला, कप्दानेको रङ्गशाला हो।
रङ्गशाला रङ्गशाला
यो फ्युचरमा चाहिँ एकदम राम्रो हुने वालामा छ। पारी घर बन्दैछ क्यारे। यो चाहिँ कप्दाने
त्यस्तै बनाएको हुन्थ्यो होला।
सीता घले एकदम खुसी छ मोबाइल पाएर, होइन मम्मी?
खुसी त हुन्छ त नि, आफ्नो साथीले कमाएर दिँदा कमाउँदा खुसी हुन्छ नि त, दुःखी हुन्छ त नि, खुसी नै हुन्छ।
यो माथि चाहिँ ल, यो माथि चाहिँ हिरक पार्क हो। मम्मीलाई मैले खतरा एउटा मोबाइल ल्याइदिएको, लगभग साथी हो त्यो मोबाइललाई चाहिँ साढे अनि ल्याइदिएको। मम्मीलाई 5 दिन जति भइसक्यो मैले सिकाएको चलाउनुलाई। मम्मीको चाहिँ ओप्पो थियो रहेछ, त्यो पनि पहिला मैले नै किनिदिएँ हो, किन्दिनँ त। यसमा चाहिँ मम्मी मात्रै चलाउनुहुन्छ ओप्पोमा चाहिँ, टिकटक, फेसबुक उहाँको त खतरा, अनि भिडियो खतरा बनाउनु छ नि हाम्रो मम्मीले। टिकटकमा हावा आएर सुन्नु भएन होला साथीहरूले, फेरि टिकटकमा सीता घले 16 सर्च गरेर हेर्नुभयो भने चाहिँ खत्रै पाउनुहुन्छ, खत्रै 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 भिडियोहरू। ल फाइनल्ली हामी चाहिँ फ्युचरको एकदम यो मिठो पार्क हिरक पार्क भन्छ, यहाँ आइसक्यौँ। यसलाई चाहिँ यो ढुङ्गालाई चाहिँ नतोडिकन यसलाई चाहिँ मकालु हिमालको दृश्य दिने कुरो राखेको छ। ऊ माथि चाहिँ गुम्बा हो, यहाँदेखिको चाहिँ सबै देख्छ। यहाँदेखिको उता मकालु हिमाल पुरै देख्ने भएको कारणले गर्दाखेरि मकालु हिमालको फेस दिएर चाहिँ यसलाई चाहिँ बनाउने सजाउने भनेर चाहिँ यसलाई नतोडिराखेको भन्ने कुरा सुनेको थिएँ मैले।
यहाँ गुराँसहरू धेरै प्रकारको गुराँसहरू रोपेको छ। यो यसरी यो राम्रै हुन्छ होला, पछि हेर्दै जाउँ। ऊ तलको सिरुबारी हो, ऊ तल सिरुबारी तल। अनि ऊ पारीको के भन्छ मम्मी? हाँ, त्यो भेटी चोक अरे। ऊ माथि एनसेल डाँडा, गुम्बा डाँडा त्यहाँ हो। यो भित्र चाहिँ पोखरी छ। यो हाम्रो गुराँसे डाँडा नि भन्छ एउटालाई। एकदम राम्रो ठाउँ छ है। सरर हेर्दै जाँदाखेरि एकदम राम्रो ठाउँ छ यो। ऊ माथि बलुठाम डाँडा। अबको नयाँ वर्षमा चाहिँ म्याक्सिमम् साथीहरू चाहिँ त्यहीँ आउँछ होला, आउनु होला तपाईँहरूलाई। त्यहाँ मात्रै नभएर यो कप्दाने सेरोफेरो, कप्दाने पोखरी अनि माथि गुम्बा डाँडामा पनि तपाईँहरूलाई स्वागत छ। यो हाम्रो गाउँठाउँमा पनि त्यहाँ पनि आएर भ्रमण गरिदिनु होला। तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो तर्फबाट पनि। माथि हाम्रो गुम्बा डाँडामा पनि आएर रमाइलो गरिदिनु होला। त्यो पनि एकदम राम्रो ठाउँ हो, गुराँस फुल्ने ठाउँ हो। त्यो पनि धेरै मजाले गुराँस फुल्छ। अब यो चाहिँ फ्युचरको मकालु हिमाल हो। यो चाहिँ मकालु हिमालको दृश्य राखेर चाहिँ मकालु हिमाल बनाउने कुरो छ। अनि यहाँ डाँडा डाँडामा पुरा धारा पनि राखिसकेको छ। अनि पाइपलाइन आइसकेको छ पानीको लागि। अनि यो चाहिँ इन्ट्रान्स हो आउनको लागि। पछि यहाँबाट चाहिँ इन्ट्रान्स बनाइसकेको छ, बनाउने हो यो। यो चाहिँ मकालु हिमालको फेस दिएर चाहिँ त्यसलाई चाहिँ रङ्ग्याउने भन्ने कुरा छ यहाँ फ्युचरमा हो। यो चाहिँ इन्ट्रान्स हो आउनको लागि, आउने बाटो हो। अनि यो तलबाट वाल उठाएर चाहिँ यस्तो भइसकेको छ। यो वाल अब एकदम राम्रो हुनेवालामा छ। अनि यो हुँदो सबै हाम्रो बाख्रा चरान हो। यो पुरै बाख्रा चरान हो हाम्रो। यो बाख्रा मजाले चर्छ यो एरियातिर, यता यता पनि चराउनु पाइन्छ, उदिसहरू पनि छ। यो अब यहाँनिर वाल उठाइसक्यो, यता पनि वाल उठाएर चाहिँ दामी गुराँस फुल्याएर नि त। यो पहिला यो सबै अलैँची बारी हो। अहिले चाहिँ अलैँचीको एकदम नामै नभएको कारणले गर्दाखेरि पुरा उदिसहरू किनेर काठ काटेर बेचेर सबै सखा पारिसक्यो। यो सबै अलैँची बारी हो। एकदम राम्रो जङ्गल छ। ल त साथी हो, कति राम्रो कराएको यो चराहरू। ल त उदिस उम्रेर यहाँ यो चाहिँ लाली गुराँस, गुराँस पनि फुलिसकेछ। ल है, पूजा नि गरेछ नि त यहाँनिर यार। उदिस उम्रेर धाराको पनि एकदम राम्रो व्यवस्था हुनुपर्ने हो। धाराको चाहिँ पहिला चाहिँ राम्रै थियो, अब अहिले चाहिँ यो जङ्गल भएको कारणले गर्दाखेरि खासै राम्रो भएको छैन है। ऐसेलु अब यो वैशाख र जेठमा यहाँ ऐसेलु यति पाक्छ भन्ने कुरो चाहिँ यहाँ देखिँदैछ। यसले बताउँछ, यसले जनाउँछ। अनि यसमा मलाई ऐसेलु चाहिँ कति खानु त ल नि त। ल नि त कराएको त्यो धारा, यो धाराको पनि अब यो हुँदैछ हरेक वर्षमा बिस्तारै बिस्तारै। यो त्यो तलको चौरी पनि अहिले पहिला यस्तै थियो। यो वर्षको बजेटले केही सुधार गर्यो होला। अब फेरि आउने बजेटले फेरि यसलाई केही सुधार गरेर यसमा चाहिँ एकदम राम्रो फ्युचरमा चाहिँ राम्रो पार्क बन्नेवाला छ है साथी हो। यो धेरै राम्रो पार्क बन्छ। यहाँदेखिको मकालु हिमालहरू, यहाँको आसपासको हिमालहरू चाहिँ मजाले निहालेर हेर्न सकिन्छ यसरी नै। ल यहाँ त चारैतिर कति मजाले देखिन्छ यस्तो क्या। हिमाल चाहिँ यहाँदेखिको सुरु भएर यतासम्म ऊ माथि पनि हिमाल छ, ऊ त्यहाँ पनि हिमाल छ। हो यसरी नै त्यो मकालु हिमाल त यस्तो मजाले खुल्छ। एक दिन म तपाईँहरूलाई देखाउनेछु खुलिएको बेला, त्यो पनि म तपाईँहरूलाई देखाउँछु है त। अब हामी चाहिँ जङ्गलतर्फ लाग्यौँ है घाँस काट्नलाई। अब यस्तो ओह्रालो जानुपर्ने।
उपरमा छ नि बाटो, अनि यो यहाँबाट उता पुग्छ नि सिधै, किन उता घुमेर भएन?
पुई राम राम
यो त पहिला कालो। ओ
राम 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 राम।
लडिरह हाल्छ बिचारे।
ए हिँडेको मान्छे हो, यस्तो अलिअलि लड्दा त केही फरक पर्दैन। बङ्का बुङबुङ हिँडेको उयो के को होइन मामा, हिँड्दै नहिँडेको कहाँ सहरबाट आएको होइन, यस्तो त कति माडियो माडियो माडेर त हेर्न यहाँ हातको औँलाहरू पुरा चोक्टै चोक्टा। ऊ त्यो ऊ क्या त अनि ऊ घाँस हेर्नु है, हो त्यो आरुपाते हो र त्यो।
त्यो आरपाते त कहाँ खान्छ त्यो? अनि आरपाते पो
ए
त्यसलाई पोख्रिन
ठोट्नेहरू त आम्मा हो, बाख्राले सबै निमिट्ट नै पारेछ नि।
बाख्राले पिल्ले
उदिसहरू हेर्नु त, उदिस पनि खाएछ नि त। अनि मेरो जाकेट चाहिँ आज काँडाले यस्तो जाकेट त लाएर आउनु हुने रहेछ। ऊ यहाँ रहेछ, ऊ मामा, ऊ कलचिन्द्रा ऊ
खाँदैन त्यो। अस्ति मैले भित्र सब फाँडा कसरी छ यो भित्र सब बाख्रालाई फाँडिदिएको मैले, यिनीहरू सबै मैले फाँडिदिएको।
कहाँ। अब म चाहिँ साथी हो, अब फ्युचरमा चाहिँ यहाँ अब बाख्रा भेडा पालेर अरू डर्रो खसी बेच्ने हो। खसी बेच्ने साथीहरूले चाहिँ मलाई सम्पर्क गर्नुहोला।
बेच्ने किन्नेले त्यो
ए खसी किन्नेले चाहिँ
दुईवटा खसी छ होला त्यस्तो राम्रै।
खसी किन्न चाहनुहुन्छ भने चाहिँ हाम्रो मम्मीको अहिले पनि स्टिल 5वटा खसी छ। 25,000को दरले सानोलाई अनि 32,000को दरले ठुलो चाहिँ बेच्ने एकदम वालामा छौँ हामी। अनि अब भेडा साँड हेर्ने भयो भने त झन् कुरै नगरौँ, भेडाको त एउटाकै 50,000को दरले हो। सर्लक्कै घाँस पुरा घाँसै घाँस। उतिस कस्तो मजाले आएछ है मम्मी यहाँ।
यहाँ पछि काल थोरै पलाउँदैन यहाँ च्याउ यही ठुटा हो।
यही ठुट्टा हो, यी हो त रहेछ त नि, यी अस्ति पलाएको थियो रहेछ नि त नि।
अस्ति पलाएको ऊ हेर्नु, अब पलाइहाल्छ हेर,
अब यो पानी आयो भने यो हुर्किन्छ यो।
हुर्किहाल्छ फेरि। कम्ता हुँदैन यो ठुट्टामा त।
यहाँ
ऊ चिप्ने चाहिँ ऊ पलाइहाल्छ, ऊ पर हेर्नु पर
कहाँ चिप्ले च्याउ? ऊ च्याउ हो। अब एक हप्ता जति पानी नपरेको यहाँनिर। आप्पफ्रे हेर्नु त मम्मी कति यो त लु लु यो त लानुपर्छ।
लु त्यो राम्रो रहेछ त्यो।
चिप्ले नि हौ। ऊ यहाँनिर ऊ त्यहाँनिर रहेछ बच्चा, तर त्यो चाहिँ हुन्न। यो चाहिँ चिप्ले च्याउ भन्छ, यो चाहिँ चिप्लो न चिप्लो हुन्छ। कन्ने च्याउ, चिप्ले च्याउ पलाउने ठुट्टा चाहिँ रहेछ। ल लरौँ है, च्याउ मसरुम भन्छ यसलाई चाहिँ। च्याउ चाहिँ साह्रै मजाले पलाउने ठुट्टा रहेछ यो। के को रुख हो यो?
काउला
लिनु त मम्मी,
अस्ति नै पलाएको नि,
कहाँ पलाइछ? हुर्किसकेको छ?
हुर्केर गइसक्यो, ठ्याप्प गइसक्यो
खोइ कहाँ,
लगाएको गइसक्यो।
खोइ कहाँ हुर्केछ?
ऊ हेर्नु,
हँ,
ऊ हो कालो ल्याप
कालुङ्गे च्याउ?
होइन, हुर्केर गइछ भनेको यो अस्ति पलाएर। यी हेर्न अस्ति हिजो अस्ति गएको, हिजो अस्तिको पानी हेर्न यस्तो राम्रो गइगयो।
ए नि अस्तिको पानीले
यो ठुट्टा त ठ्याप्पै पो त, अनि पो मैले धोक्रो मसर त बुवाले यही हो अस्ति सुकाएर पठाएको, तल पठाएको होइन त सुमनले पठाएको त यत्रो पोका कति राम्रो सेतो सुकाएर पठाएको।
यहाँ। ल हेर्नु त हाम्रो च्याउ।
यो ठ्याप्पै हुन्छ नि, ठ्याप्पै।